हेलो, नमस्ते, welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै ठिक छु। अनि म चाहिँ आज दुधबाट निकालेको तरबाट घिउ कसरी बन्छ त भन्ने कुरा हजुरहरूको सामु सेयर गर्दैछु। अनि हजुरहरू पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। म पनि फर्स्ट टाइम हो बनाउन लागेको, कसरी बन्छ कस्तो बन्छ हेर्नलाई म पनि एक्साइटेड नै छु। सो अन्तिमसम्म हेरेर साथ दिनुहोला। बाई बाई, सबै कुरा देखाउने छु ल म। अनि मैले यो दुधको तरलाई चाहिँ फ्रिजमा जम्मा गरेको थिएँ एउटा बटुकोमा राखेर। अनि साह्रो भएको थियो, त्यसकारण घाममा राखेपछि पग्लिन्छ भनेर मिक्स गर्नलाई सजिलो हुन्छ भनेर यसलाई घाममा राखेँ 2-3 घन्टा। अनि त्यसपछि यो पग्लियो। अनि त्यसपछि मैले मजाले यसलाई मिक्स गरेँ, सबै मिक्स भइसक्यो। यो चाहिँ मैले मजाले सबै मिक्स गरिसकेँ। अनि हेर्नु न कति राम्रो भएछ यसलाई मिक्स गरेर, यो मिक्सचरमा पिस्नको लागि राम्रो हुन्छ भनेर। अनि म चाहिँ अब मिक्सचरमा थोरै थोरै गरेर पिस्दैछु हल्का पानी राखेर। जाडो मौसममा चाहिँ हल्का तातो पानी राख्नुपर्छ, बट अहिले चाहिँ गर्मी भएको कारणले थोरै थोरै पानी, नर्मलै पानी राखेर मैले मिक्सचरमा पिस्दैछु। यसलाई चाहिँ मैले चाहिँ थोरै थोरै गरेर पिस्दैछु। हेर्नु न कति मजाले पानीदेखि छुटेको के यो नौनी, यत्तिकै हुन्छ भनेर मैले सोचेको थिइनँ, बट राम्रो हुँदो रहेछ। म चाहिँ यस्तै गर्दै हल्का हल्का राख्दै पिस्दै गर्दै रहेको छु। मैले चाहिँ थोरै पानी राखेको थिएँ त्यो तरमा, अनि अलि बाक्लो भइसक्यो। अनि फेरि त्यसमा हल्का पानी थपेँ मैले। वाउ, कति राम्रो हेर्नु न पानीबाट त्यो छुट्टिएको के। अनि अब चाहिँ थोरै थोरै छ, मैले चाहिँ पिसिसक्न लागेँ। मैले चाहिँ थोरै थोरै गर्दै गर्दै यत्तिकै चाहिँ सकियो पिसे। ल फाइनली हेर्नुहोस् है गाइज, यत्तिकै निस्कियो कि मेरो एक पुट्का जम्मा गरेको थियो तरको नौनी, यत्तिकै आएको छ कि कति मजाले। म यत्तिकै हुन्छ होला भन्ने सोचेको थिएन। अब चाहिँ म यसलाई पकाउने भाँडामा पानी तारेर राख्छु। मैले चाहिँ सबै तारिसकेँ, यत्तिकै हुन्छ होला भनेर मैले सोचेको थिएन, बट सोचेको भन्दा एकदम राम्रो भयो, खुसी लाग्यो। म त यत्तिकै तर खेरै जान्छ होला भन्ने सोचिरहेको थिएँ, बट खेर गएन। मेरो दुःख चाहिँ खुसी लाग्यो। अब चाहिँ सकियो यसलाई सबै पानीदेखि निकालेर। अनि अब चाहिँ म यसलाई पकाउने कडाइमा राखिसकेको छु। अब पकाउँछु, कस्तो हुन्छ, कतिको घिउ निस्किन्छ त म सबै देखाउने छु हजुरहरूलाई। अन्त्यसम्म प्लिज हेरिदिनु ल, हेरेर माया गरिदिनु। अब चाहिँ पाक्दैछ, एकदम फुरफुर फुरफुर गरी पाक्दैछ। ल है, मेरो चाहिँ अब घिउ पाक्दैछ। फाइनली कस्तो हुन्छ यसको रिजल्ट। तरदेखि बनाएको घिउ हो यो चाहिँ, पाक्दैछ। अन्तिमसम्म हेर्दै गरौँ है, अनि थाहा हुन्छ यसको रिजल्ट कस्तो हुन्छ। पाक्दैछ भर्खरै। म चाहिँ यो चामल हालिदिन्छु। ल अब चाहिँ फाइनली मेरो घिउ रेडी भइसक्यो। अनि ला भिडियो त उल्टो पो भएछ हौ यो त। म चाहिँ अब यसलाई सानो डब्बामा राख्छु, कति हुन्छ धेरै थिएन, थोरै थोरै भुट्कामा जम्मा गरेको कति पो हुन्छ र, त्यही पनि सोचेको भन्दा राम्रै भयो। हजुरहरू पनि घरमै यसरी थोरै थोरै तरहरू जम्मा गरेर घिउ बनाउन सक्नुहुन्छ, राम्रै हुँदो रहेछ। मलाई चाहिँ राम्रै लाग्यो, सजिलो पनि, एकदम सजिलो। ल फाइनली साथीहरू हेर्नुहोस् है, मेरो चाहिँ घिउ रेडी भइसक्यो। जे होस् खुसी लाग्यो, खेर चाहिँ गएन। जे होस् मेरो छोरीले खाने पुग्नु चाहिँ भयो खाने चाहिँ। Thanks for watching, सबैले माया गरिदिनु, साथ सपोर्ट दिनु। Bye bye.